सागर दादा, अस्ति रमा दिदी हामीहरू सबैजना सँगै बसेर, मिना दिदी, रमा दिदी, हामीहरू सबैजना सँगै बसेर कति सम्झाएको। लास्टमा अहिले त मलाई त लाज पो लागिरहेको छ कसम। त्यो मिना दिदीहरूको त मलाई त नाम लिन नि लाज लागिरहेको छ सागर दादा।
त्यो त्यो भरत भाइको त्यो बुढी यति रोयो यति रोयो यति रोयो।
कति सम्झाएको है रमा दिदी?
मैले दिदी अझ त्यो दिन भरतको बुढीले मान्दै भए पेन्सिल पट्टा आदि आदि गराइदिइरहेको थियो नि, हामीले तलब स्केल पनि आदि आदि गराइदिइरहेको थियो।
हामीले त्यतिखेर हामीले मिलेर बसाउँ नि त व्यवहारिक रूपमा, हामी अब कानुन रूपमा मिल्दैन, व्यवहारिक रूपमा मिलाइदिने भने है दादा।
अब यो मिनाको अन्तिम हो नि त फेरि। अब मिनालाई भरतको बुढीले केस हाल्ने बित्तिकै मिना त जागिन्छ। यो लास्ट स्टेप भनेको अस्ति जोगाएको हो। अब यो 5वटा चौकी गइसक्यो। अब योभन्दा अब मिनाले अब फेरि भरतको बुढीले केस हाल्यो भने मिना त सर्लक्कै भित्र हो, अब त कसैले बचाउनै सक्दैन।
यो माया भन्ने चिज पनि कस्तो रहेछ है दाइ।
यस्ता माया झारपातेहरू।
माया पनि बुझ्ने भइसकेपछि कस्तो चाहिँ माया, कसलाई माया गर्नुपर्ने, कस्तो बाटो हिँड्न पर्ने भन्ने चाहिँ आफैले बुझ्न पर्ने हो के सिस। अब दाईहरूले साथीभाइले यत्रो गर्दै गर्दा
आमा दाइ त झर्नु भएछ त।
ल दाइलाई कुन चाहिँले रिपोर्ट हान्यो कि झर्या हो?
त उसले बुझ्दैन भने ऊ जबसम्म म आफै सुध्रिन्छु भन्दैन तबसम्म ऊ त्यस्तै हो।
दादा फेरि आउनु त, कसले झारे यार मेरो दाइलाई?
ए नझाराउनु हो दाइ, यस्तो राम्रो कुरा गर्दै हुनुहुन्थ्यो।
के गर्ने दाइले कति गरेछ, उ यहाँ पाल्साङले गरेछ, दाइले गरेछ। दाइ आउनु भएको थियो बोल्नलाई, दाइलाई कसले झारे? दाइ आउनु न।
हुन त है, हामी त यतिकै थाहा नभएर
झारेको होइन होला, त्यो उयो भएर गएको होला।
उहाँ दुईजनालाई रिपोर्ट हानिदिएको कि त्यो दुईजना जानुभयो, उहाँलाई थाहा छ भनेर केही बोल्थ्यो भनेर बोल्छन् भनेर यहाँ फाले हो।
हो।
दाईले नो भन्दै हुनुहुन्छ।
ठ्याक्क दुईजनाले त अरू यहाँ कसैले फाले छैन नि त। उहाँ दिदी पाएको दिदीलाई र दाइलाई मात्रै फाले।
हो दाइलाई रिपोर्टै हाने हो कि त्यही भएर हो,
ए रिपोर्टै हाने अब दाइलाई साँच्चीकै।
त्यही भएर नो भन्दै
मलाई र दाइलाई हानिरहेछ भाइ, कसले होला है?
बोल्यो भनेर के भयो, त्यही भएर छोडिदिनु, नबोल्नु, छोडिदिनु। ए
ए हिजो औषधि खान बिर्सेँ।
दाइले त कति गरेछ नि त बिचरा, भयो जोइन भयो त अरे।
दाइ यो अर्को आइडी हो दाइको फेरि।
ए सागर दाई दर्शन ढोक दिया।
बिचरा सागर दाई के गर्नु, सागर दाई नि कति बोक्कारमा दुःख पाएँ भन्नुहुन्छ। जोइन भयो त अरे, भयो जोइन भयो।
ओ रक्षा, तिमी किन नबोलेको?
नानु मायालाई होस्टोया हिस्टोरिया ला ला छ अरे।
ए हिस्टोरिया ला छ अरे।
ओ दादा फोन गर्नु न नानु मिन्नालाई रे।
बिजी छु अफिसमा रे। ए हो र, यो हिस्टोरिया लागेको छ।
दादा
के हो त्यो हिस्टोरिया भनेको फेरि मलाई थाहा भएन। लागोस्।
सागर कति धेरै दिनमा आउनु भएको, एकछिनमा रिपोर्ट कुन चाहिँ हान्न झारिदिएर कस्तो हो?
यो सानो सिस्टर किन नबोल्या हो? पुरा म्युट बसेको रहेछन्।
म त यहाँ आएर बोल्छु त, यहाँ तलबाट कमेन्ट मलाई सानो धेरै बोल्यो भन्छन्, त्यही भएर डर लाग्छ के।
बोल्नु न, ए के को डर हो र अचम्म।
रमा सिसलाई बोल्न दिनु, सानुलाई, सानो कति बोलेको भनेर तलबाट कमेन्ट।
होइन है, म त बोले बोलै छु भाइ, कति बोल्ने हो र।
ट्याप ट्याप गर्नु रे, ल ट्याप ट्याप गर्नु है बरु। यत्रो धेरैजना भ्युवर्स हुनुहुन्छ, ल ट्याप ट्याप गरेर पुऱ्याउनु त।
म काम गरिरहेको छु कि म म्युट बस्छु अहिले, बोल्छु म पछि।
तिमी जहिले त्यस्तै भन्छौ यार।
त स्कुटी बाहिर निकालिदिन सक्छस् मलाई?
त्यो भनेको केटा बिना बस्नु
म जान्छु।
म कति बोलिरहेको
कसम।
नसक्ने हो छोरिया भनेको।
थिएँ, म अघिसम्म बोले होइन, भर्खरै म
या, या।
नहुने एक रोग हो रे।
खाना खाइसक्नु भयो सबैजनाले?
मैले त खाएँ, अरू साथीहरूले खानुभयो कि नै?
तपाईँ खानुभयो पाल्साङ सिस्टर?
म त उठेकै छैन सिस्टर।
म त उठेकै छैन हौ, सुतिरहेको छु, बुढेसकाल लाग्यो।
के भाइ सबै त्यति।
अब उठ्ने हो, अब 8 बजे ड्युटी जानु
के भयो, सन्चो छैन?
सन्चै छ, तर पनि खै उठ्ने मनै लाग्दैन मलाई, खै के भयो।
छ, 7 बजेर 17 मिनट गयो।
जाडो छ र?
जाडो पनि छ, ब्ल्याङ्केट ओढिरहेको छु।
यहाँ त झन् लास्टै म एसी लगाउँदा पनि यस्तो जाडो भएर आज सिरकै ओढेर सुतेछु डबल डबल।
कुन ठाउँ हो र हजुर सिस?
म अहिले यहाँ म जापान टोकियो।
हजुर। ए।
ए त्यहाँ त चिसो हुन्छ लास्ट।
मलाई ताडन रोमा भन्यो भने गर्नुभयो एकजना राजु भन्ने।
ए जापान टोकियोमा पो हुनुहुन्छ? मलाई ल्याउन आउने प्लेन कता रोक्यो भनिदिनु पर्यो अब।
बिच बाटोमै अड्क्यो के, यता न उताको भएर बसिरहेको छु।
अन्यतन्यो उन्यामय नन्देशका भन्दै बस्नुहुन्छ होला है।
हो त्यो अघि कसले हो यो निहोङ्गो बोल्दै थियो कि मैले नि तलबाट म्यासेज गरेको कसैले देखेन छ्या।
मैले होला बोलेको क्या।
हो होला, डोना सिसले होला।
रमा दिदी हिजो सुमितले उता के अरे किरण दादासित के हिजो किरण दादासित सुमित बाबुले के मिना दिदीको छोराले लाइभमा मामा मसित एक्लैमा कुरा गर्नु त भनेर फेरि फोन के अरे लाइभ स्टप गरेर अनि कुरा गरिराख्नु भएको थियो कि।
मलाई नि एक दुईवटा शब्द चाहिँ आउँछ कि।
ए मलाई त गोबर पो भनेछ एउटाले त। ए प्रभु
यो रमा गोबर मलाई तान भने।
काम भन्यो भने गर्नु
लाउनु है राजा रानी गोबर भन्यो भने ताना छिटाउनु।
अघिदेखि कमेन्ट गर्नुभएको थियो कि सानो कि सानो
फेरि राम्रो कमेन्ट गरेको बेलामा देखेन।
आउनु भनेर कहाँ गयो फेरि यार? छैन तान्छु छैन यार। ल तानेको कहाँ गयो यार? लौ न मलाई गोबर ठोकेछ यार, दिमाग खराब।
मलाई मोड देऊ, फटाफट तान्छु
कसलाई मोड दिने?
मलाई।
होइन, यस्तो मोडको एप्सन दिए पनि त्यो तान्नु मिल्ने नमिल्ने त्यो दिदीले गराउनु पर्छ, बल्ल मिल्छ, नत्र मिल्दैन।
ए अँ,
मैले मोड दिइरहेको छु त, के
साँच्ची हो,
ल म्युट मात्रै गर्नु मिल्ने रहेछ, तान्न मिल्ने।
छ?
म मोड भए पनि मिलिरहेको छैन तान्न। यो दिदी
मैले नराम्रो नराम्रो कमेन्ट आएको त म्युट गरिरहेको छु, तर त्यो
सबैलाई प्रेम छ रे, हाम्रो पनि तपाईँलाई धेरै धेरै प्रेम छ।
हाम्रो तर्फबाट त हजुरलाई धेरै डबल प्रेम छ।
सागर दाई खाना खानु भयो तपाईँ?
त्यो सागर दाईलाई त मैले फोन गरेको फोनै लाग्दैन, सागर दाईको नम्बर त उपलब्ध हुन सकेन भन्छ।
अस्ति नै त दाइ इन्डिया हुँदा मैले कति गरेको लाग्दै लाग्दैन भने।
ए यहाँ यो सानीको कमेन्ट पढ्नु त कसैले।
को सानी?
मैले पढाएको थिएँ।
ऊ यहाँ
यो मिना बानिया भन्ने आउनेलाई हामीले फोहोर भद्रकाली पुलिस परिषद काठमाडौँमा अचार पार्थ्यौँ, तर भागिहाल्यो।
माया लाग्यो। को सानो भने चाहिँ को हो नि फेरि? खोइ कहाँ छ कमेन्टै दिएको थिएँ त मैले त।
गइसक्यो।
यहाँ हुनुहुन्छ
ए गइसक्यो, हामीले पढिसक्यो, अब भएको छोडिदिनु, त्यस्तो नराम्रो
ठिक्क प्रेम गर्नु।
मनमा नै पढ्ने हो क्या, मनमा नै।
हो। त्यही त मनमा नै पढ्ने हो के पढ्ने भयो।
अँ त्यही भएर मैले पनि मनमा नै पढ्नु भनेको, सबैले फेरि चिच्याएरै पढ्नु भयो।
के भन्यो भन्नुभयो त्यो।
म त कुन दिन रमा दिदी, म त कुन दिन मोबाइल पड्केर मर्छु होला हो। मेरो मोबाइल त चार्जमा जोडेर लाइभ हेरेको, राति चार्जमा जोड्या जोडे लाइभ छोडिदिएछु।
यी मेरो नि त्यस्तै छ।
हजुरलाई बाई गरेर त बाई गरेको थिएँ, फेरि कतातिर पुगेछ, कसको लाइभ बजिरहेको, कुन दिन पड्केर मर्छु होला म त। यो लाइभले मेरो जिन्दगी खराब गर्छ।
होइन मोबाइल मात्रै होइन सिस, यहाँ मेरो कुरा सुन्नु न सिस,
हजुर।
मोबाइल मात्रै होइन डार्लिङ, कुन दिन दिमाग पनि पड्किन्छ। एक वर्ष भयो यो सुन्न लागेको।
यो यिनको फेरि छुट्टै दुनियाँ छ भन्ने मैले कहाँ हो कहाँ हो कमेन्ट कति देखेको थिएँ यस्तै कमेन्ट के को यस्तै आजभोलि फेरि यस्तै कमेन्ट गर्ने हो रहेछ कि फेरि।
महारानी दिदी नमस्ते।
दिदी ढोक दिए ढोक दिए।
प्यारी
जागिर गर्दैछु म। नमस्ते साथीहरू। अहिले मलाई मात्रै बेकुफ भन्ने होइन, यी सबै बेकुफहरूलाई नमस्ते।
गुड मर्निङ नाना।
त सब बेकुफ हो सालाहरू, सबलाई नमस्ते। साला बेकुफहरू।
नमस्कार नमस्कार।
हो
हम बेवकूफ हो गया, हम बेवकूफ नहीं हो गया।
ल भाग्यो, दिदीलाई पनि रिपोर्ट हाने जस्तो लु है।
छैन।
हामी बेकुप हो भने नाना झन् महा बेकुप।
एक्सेप्ट।